Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले मोडल म्यानेजरहरू पढ्नेछौँ, मेकिङ क्वेरिज गऱ्यौँ होइन, क्वेरीको बारेमा पढ्यौँ। अलिकति कुनै कुरा कन्फ्युजन छ भने मलाई भन्नु होला होइन। मैले चाहिँ कहिलेकाहीँ हुन्छ नि त एउटा रिभिजन टाइपको भिडियो जस्तो गराएर पनि भनिदिएको जस्तो हुनसक्छ होइन, कोहीमा जुन यो बिगिनरलाई चाहिँ थाहा नहोला, त्यो कुरामा मलाई चाहिँ भन्नु होला है। यदि तपाईँ चाहनुहुन्छ कि यो एडभान्स लेभलको पछि बेसिक एउटा कोर्स बनाऊँ भने तब पनि कमेन्ट गरिदिनु होला बेसिक गर्ने कि नै, नत्र भने त धेरै चाहिँ यसैभित्र डुबिरहनु पनि मलाई ठिक लाग्दैन, किनभने बेसिक पहिले बनाएको छ अरूले, त्यो हेरेर आउनुभयो भने यो गर्न सकिन्छ सबै है। ल, आज हामीले म्यानेजरको बारेमा पढ्छौँ। म्यानेजर भनेको के हो त? पहिलो कुरा हेर्नुहोस्, जस्तो मैले अब्जेक्ट्स डट अल गरेको थिएँ, पहिलो कुरा ख्याल गर्नु पर्यो। फर इक्जाम्पल म देखाउँछु, म्यानेजर भनेको क्वेरी रन गर्ने मेन एउटा मेथड हो कि। फर इक्जाम्पल मैले एउटा कोड नामको फोल्डर बनाएँ। अब सबैभन्दा सुरुमा हामीले के गर्ने त, एउटा चाहिँ इन्टरप्रेटर सिलेक्ट गरौँ होइन। पहिला त इन्टरप्रेटरमा हाम्रो ग्लोबल सिलेक्ट गऱ्यौँ ल। अब पहिला कोडभित्र गयौँ है हामी। अब ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट गरेर मैले इक्जाम्पल मैले स्टार्ट गरेँ। अब पाइथन manage.py ले यो फाइललाई यहाँभित्रको जुन फाइल छ नि यसभित्र एउटा चाहिँ कमान्ड पठाउँछ कि स्टार्ट प्रोजेक्ट, नाम लेखौँ स्टार्ट एप लेख्ने हो खासमा, नाम हाम्रो एपै हुन्छ, एप बन्यो। सिम्पल म अहिले केही गर्दिनँ, सुरुमा एपलाई इन्स्टल गर्छु। बेसिकली सुरुमा एपलाई इन्स्टल गरिराख्नुपर्छ है, गरिहाल्नुपर्छ सकेसम्म। हेर एपलाई इन्स्टल गऱ्यौँ, त्यसपछि मोडल बनाऊँ एउटा सिम्पल। हामीले कुन मोडल बनाऊँ भने एउटा क्लास स्टुडेन्ट नामको चाहिँ मोडल बनाऊँ, मोडल्स डट मोडल। अब यसमा लेखौँ नेम चाहिँ क्यार फिल्ड दिउँ, एज दिनु पर्यो, रोल नम्बर दिनुपर्छ, ग्रेड आह, ग्रेड एड्रेस नदिएर roll number, roll number models dot dot लेखेपछि हेर यहाँ के छ, इन्टिजर फिल्ड पनि होला कतै, यहाँ इन्टिजर फिल्ड छ। ल यसमा हामीले दिउँ क्लास मेटा दिउँ है, एउटा क्लास मेटा। यसमा दिउँ हामीले verbose name student, DB name, डाटाबेसको name पनि दिनु मिल्छ कि, डिबी नेम स्टुडेन्ट। अनि अर्को के छ यहाँ, अर्डरिङ छ के अरे, अर्डरिङ चाहिँ हाम्रो भर्बोस नेम प्लुरल स्टुडेन्ट्स लेखौँ। अर्डरिङ चाहिँ हाम्रो नेमबाट गरौँ होइन। अर्डरिङ भनेको अल्फाबेटिकल तरिकाले गर्छ कि, अर्डर बाई भनेर निकालेको थियौँ नि त्यस अनुसार। अनि डिएफएसटिआर पनि यहाँ चाहिँ डिफाइन गरौँ, रिटर्न सेल्फ डट नेम भनेको यसको आफ्नो नाम चाहिँ यसले रिटर्न गर्छ कि। फर इक्जाम्पल अब हामीले पहिला त यो डाटाबेसलाई manage.py make migration गर्ने, मेक माइग्रेसन्स भनेर नाम हो हाम्रो एपको, एप डिबी नेम छैन अरे, हटामेला अहिले। मेटा क्लासको बारे धेरै पढेको छैन होला हामीले सायद, पढ्न त पढेको अलिकति डाटाबेस नेम चेन्ज गर्ने यताउति भनेर, टेबल नेम भनेर केही भने यो कोड चलाउँ फेरि बन्यो मोडल्सहरू manage.py start make migration पछि माइग्रेट गर्ने हो नि त, माइग्रेट गर्ने हाम्रो डाटाबेसको टेबलहरू बन्यो हेर है, यहाँ चाहिँ स्टुडेन्ट नामको टेबल बनेको छ। अब अब्जेक्ट भनेको के हो भने यो मोडलभित्रबाट हामी जब क्वेरी गर्दा हेर है, student dot objects dot all गरेको थियौँ नि, यो अब्जेक्ट छ नि मेन हाम्रो के हो, यो एउटा म्यानेजर हो भन्ने बुझ के एउटा म्यानेजर अब्जेक्ट छ त हामीले क्वेरी गर्न पाइयो नि त, नत्र त क्वेरी गर्ने पाइन्न, त्यो अरू गर्नु पाइन्न नि त। यसमा स्टुडेन्ट डट नेम यताउति गर्न पाइन्न, यसको इन्स्टेन्समा पो यिनमा हामीले फिल्ड लिनु पाइन्छ होइन। भनेको यसको चाहिँ अब जस्तो इन्स्टेन्स भनेको चाहिँ मैले बुझ्यो कि बुझेनौ। फर इक्जाम्पल स्टुडेन्ट वान भन्यो भने बल्ल के स्टुडेन्ट डट क्रिएट गर्ने, डट अब्जेक्ट डट क्रिएट यस्तो गर्ने। के गर्ने अब? Name is equal to name 1 comma age is equal to 21 comma grade is equal to F अनि roll number is equal to 12। ल हो कि नै? हामीले क्रिएट मेथड कल गर्नु पाइन्छ नि त। मैले क्रिएटको बारेमा पढाएको थिएँ कि नै? मैले पढाएको थिएँ नि। मेकिङ क्वेरिजमा गएर हेर्दा हामीले यहाँ हेऱ्यौँ भने हेर यहाँ हेर मेकिङ क्वेरिजमा सबैभन्दा सुरुमा मैले बताएको छु कि क्रिएट गर्ने भनेर। हेर अब्जेक्ट डट क्रिएट भनेर यो मेथड डाइरेक्टली क्रिएट गर्नु पनि सकिन्छ भनेर दुईवटा मेथडबाट क्रिएट गर्नु सिकाएको थिएँ नि त मैले। एउटा डाइरेक्ट क्रिएटबाट गर्नु पाइन्छ होइन, यो मेकिङ क्वेरीको है सबै यहीँ छ। 37वटा चाहिँ हाम्रो चाहिँ स्लाइड्सहरू छ, कम्प्लिटली पढायौँ हामीले यसलाई, नभुल्ने है। प्र्याक्टिकल गरिराख्ने प्र्याक्टिस। मलाई पनि कहाँ मैले भुल्छु, मैले पनि कहिलेकाहीँ रिभिजन गर्छु, थाहा हुन्छ बल्ल आफूलाई। म अहिले कन्फ्युज थिएँ, म आफै भुलेको थिएँ कि अब्जेक्ट्स हो कि होइन क्रिएट भन्ने, क्रिएट गर्नुपर्छ थाहा थियो होइन। तर ल अब चाहिँ हामीले के गर्यौँ, अब यसलाई म्यानेज डट पिवाई सेल गऱ्यो भने हाम्रो सेल मोडमा यो कोड चालु भयो। के हो? सेल मोडमा चालु भएको छ। अब from app dot models import सब इम्पोर्ट गर्न भनेको इम्पोर्ट हामीले गऱ्यौँ, स्टुडेन्ट हाम्रो आइसकेछ हो कि नै। अब हामीले फ्रम ओएस इम्पोर्ट गऱ्यौँ सिस्टम, सिस्टम लेखेर सिएलएस गऱ्यौँ भने हाम्रो यो चल्छ। ए is equal to CLS लेखौँ कि होइन, सिस्टम। अब यहाँ हामीले ए लेखे भयो कि। ल सिस्टम ए भनेर A is equal to B is equal to लेखौँ त के हुन्छ, फेरि सिस्टम ए नै लेख्नु पऱ्यो कि। ल होइन, ल ठिक छ। भनेपछि हामीले बनायौँ। अब क्रिएट गरौँ है, student dot object dot create गर्ने, डाटा त पास गर्नु पऱ्यो हो कि नै। क्रिएट गर्नलाई नेम लेखौँ पहिला, इरर आउँछ नि नत्र नि। Create name is equal to Vishu, अब age is equal to 21 comma grade is equal to F comma roll number कति राख्ने त, रोल नम्बर राखौँ 12। स्टुडेन्ट विशु बन्यो कि नि भन्यो नि, हामी अर्को मेथडमा पनि गर्न सकिन्थ्यो, डाइरेक्ट स्टुडेन्ट भनेर है। यहाँ हामीले चाहिँ अब लेख्ने सेम जे लेखेको छौँ पहिले सेम लेख्ने कि नहटाइदिउँ स्टुडेन्ट भनेर यति। यहाँ अब स्टुडेन्ट भनेर नेम विशुको ठाउँमा चमेली लेखिदिउँ, एज 41 लेखिदिउँ, ग्रेड ए लेखौँ। हाम्रो पो ए एफ आउँछ र अरूलाई त ए एफ लेख्नु त भएन नि, फेरि को चमेली हो सरी है। रोल नम्बर 1 लेखौँ। ल फर्स्ट पनि रहेछ। अब यसलाई भनौँ बी, बी is equal to बनाऊँ। ल बी डट, अब यसलाई सेभ पनि कल गर्नु पऱ्यो। फर इक्जाम्पल सेभ नकल गरिकन सेभ हुन्न के, यहाँ विशु छ अहिले त केही पनि आएन, सेभ गऱ्यो भने अटोमेटिक त्यहाँ चाहिँ गयो। अब सिएलएस लेख्नु त पाइन्न, सिस्टम लेखेर ए दिने, क्लियर भयो है। मोडल हाम्रो बन्यो। अब्जेक्ट्स भनेको यसको चाहिँ के हो, यो अब्जेक्ट्सको एउटा म्यानेजर हो। यसबाट हामीले के गर्न सकिन्छ, कमान्ड चलाउन सकिन्छ। यसैलाई हामीले चाहिँ म्यानेजर भनिन्छ कि। यसमा के हुन्छ, म्यानेजरको नेम चेन्ज गर्नु पनि पाइन्छ हेर। त्यसको लागि केही नगरेर जुन मोडल्स डट म्यानेजर छ नि, हामीले यसलाई कुनै भेरिएबलमा एसाइन गऱ्यौँ भने त्यो चेन्ज भयो। फर इक्जाम्पल सुरु मैले यहाँ एउटा चाहिँ कोड लेख्छु है, पाइथन manage.py cell लेखेर from app dot models import asterisk भनेको सबै इम्पोर्ट गर भन्न खोजेको है। ल यो हाम्रो चाहिँ इम्पोर्ट भयो हो। अब मैले के गर्छु भने स्टुडेन्ट छ नि, यसमा अब्जेक्ट्सको ठाउँमा मैले लेखाउँछु, यसमा अरू फरक चिज लेखिदिन्छु के, गेटर होइन, गेटर लेखिदिन्छु, जिइटी न गेटर नलेखेर अरू लेखौँ न, न्यू म्यानेजर लेखेर केही पनि गर्नु पर्दैन कि, मोडल्स डट म्यानेजर सिम्पल छ, यति गर्दै भयो। मोडल्स डट म्यानेजर यहाँ ठुलो लेख्नु पर्दो रहेछ, एम है क्यापिटल होइन, क्लास म्यानेजर भने ल म्यानेजर बनाइयो हो कि नै। अब मैले यसलाई चाहिँ यहाँ फेरि पनि इम्पोर्ट गरेर चलाएँ, अब चाहिँ अहिले त आउँछ हेर, student dot object dot all गर्ने हो नि, हेर अल गर्ने त आउँछ नि दुइटा। तर अब मैले फेरि यसलाई बन्द गरेँ, फेरि स्टार्ट गरेर अब मैले यो कोडलाई कपी पेस्ट गर्छु है, सबै लेख्दिनँ कि मैले, हेर इम्पोर्ट भयो होइन। अब अर्को पनि लेख्छु मैले, फ्रम ओएस इम्पोर्ट सिस्टम लेखेर सिएलएस लेख्ने, क्लियर स्क्रिन भयो। अब student dot objects dot all पनि लेख्नु पर्यो होइन, स्टुडेन्ट मात्र छ, डट अब्जेक्ट्स डट अल। ल अब हामीले केही गर्ने होइन कि यतिलाई यो कोडलाई पहिला सारिदिउँ यहाँ, कन्ट्रोल सी कन्ट्रोल भी भयो। अब student dot objects dot all हो, स्टुडेन्ट लेख्नुभन्दा पहिला आयो कि आएन स्टुडेन्ट हेर्नु पऱ्यो नि त, स्टुडेन्ट आएको छ। अब के आयो, इरर आयो, एट्रिब्युट अब्जेक्ट छँदै होइन अरे। यहाँ के लेख्नु पर्यो अब, न्यू म्यानेजर हेर आयो नि। हो म्यानेजर भनेको के रहेछ त, म्यानेजर भनेको जुन हामीलाई क्वेरी गर्न डाटा ल्याउन हेल्प हुन्छ नि त्यही नै के हो म्यानेजर हो। हामीले म्यानेजर चेन्ज गर्न के गर्ने, केही गर्नु परेन, मोडल्स डट म्यानेजर बनाउने भनिसकेपछि एकभन्दा बढी राख्नु पनि पाइन्छ है। अब यहाँ अर्को म्यानेजर पनि राख्न पाउँछु मैले, यसमा ओल्ड म्यानेजर यताउति भनेर मैले राख्न पाउँछु। ल न्यू म्यानेजर ओल्ड म्यानेजर है, बुझ्यो नि। अब मैले यसलाई बन्द गरेँ, कन्ट्रोल जेड गरेँ भयो। ल केही गर्नु पऱ्यो भने फेरि पनि कपी पेस्ट गरिदिन्छु यो कोडलाई, यति चारवटा गऱ्यो भने अटोमेटिक सब आउँछ है। ल A is equal to system, system भनेर यति गर्दै हुन्छ, सिस्टम मात्र भन्दै पनि हुन्छ कि, हेर हुन्छ कि भन्ने कुनै हेरौँ है। इरर गऱ्यौँ निकाल्यौँ होइन, यस्तो गरौँ अब यति कन्ट्रोल सी कन्ट्रोल भी होइन, पहिला पाइथन यो पनि त गर्नु पऱ्यो नि होइन, कन्ट्रोल सेल इन्टरेक्टिभ कन्सोल चालु भयो। अब यति गर्ने कन्ट्रोल सी कन्ट्रोल भी। ल अब एमा डाइरेक्ट सिएलएस पास गरे पनि भयो कि। ल भयो, अनि हामी बीमा लेखिदिन्छौँ बी is equal to CLS. ल ए यहाँ बी लेख्यौँ भने काम चाहिँ गर्छ होइन, B is equal to CLS। ल अब ए यस्तो अन्डर डबल ब्राकेटभित्र बी लेखेपछि चाहिँ अटोमेटिक के हुन्छ, क्लियर हुन्छ कि स्क्रिन। यो पनि भयो। भनिसकेपछि अब हामीले म्यानेजर बनायौँ। अब यहाँ के छ भने हेर त, म्यानेजरहरूमा बनाइसकेपछि म्यानेजरको नेम पनि चेन्ज गर्न सिक्यो होइन। म चाहिँ पढ्छु है, मजाले पढेर चाहिँ भन्छु। मैले कति क्लासहरू नपढिकन ल्याएँ, त्यसको लागि सरी, आफू पनि पढ्ने अलिअलि, नत्र नि आउँदै म पढ्छु। A manager is an interface through which database query operation are provided to the Django models. At least one manager exists for every model in a Django application. Manager name भनेको छ, यसमा के भन्यो, by default Django adds a manager with the name objects to every Django model. म्यानेजरको use गरेर हामीले डाटाबेसको क्वेरीहरू गर्न सकिन्छ। डाटाबेसबाट डाटा निकाल्नको लागि जे जस्तो कोड चलाइन्थ्यो त्यो म्यानेजर युज गरेर गर्न सकिन्छ। अनि ज्याङ्गोमा अटोमेटिक हाम्रो पहिल्यैबाट चाहिँ अब्जेक्ट नाम गरेको म्यानेजर चाहिँ हुन्छ हैन। However, if you want to use object as a default field name or you want to use a name other than object for the manager, you can rename it on a Per model basis. अब हरेक मोडलमा हामीले म्यानेजरको नाम फेर्न सकिन्छ। त्यसको लागि मोडल्स डट म्यानेजर भनेर एउटा यो to rename a manager of given class define a class attribute, एउटा क्लासको एट्रिब्युट डिफाइन गर्नुहोस् जसको भ्यालु चाहिँ मोडल्स डट म्यानेजर होस् भनेको छ। त्यति गरिसकेपछि हाम्रो नयाँ म्यानेजर हामीले बनाउन सकिन्छ, जस्तो मैले अहिले बनाएर देखाएँ। Using this example, person object will generate an attribute exception, but person people dot all will give provide a list of all person. अब person dot object गर्यो भने यो मोडलले चाहिँ के गर्छ, इरर जेनेरेट चाहिँ गर्छ भन्न खोजेको छ है। कस्टम म्यानेजर भन्यो, you can use a custom manager in a particular model by extracting the base manager class and instantiating in के हो अब instantiating होला your custom manager in your model. There are two reasons you might want to customize the manager: to add extra manager method and or to modify the initial query set the manager return भनेको छ। अब दुईटा हामीले चाहिँ एकभन्दा बढी चाहिँ म्यानेजरलाई चाहिँ राख्न सकिन्छ, कस्टम गर्नु पनि म्यानेजरहरू आफूले बनाएको नयाँ म्यानेजर राख्न पनि सकिन्छ। म्यानेजरको काम के हो, सिर्फ क्वेरी गर्ने हो हैन। अब यहाँ दुईटा रिजन छन् म्यानेजरलाई कस्टमाइज गर्ने, एउटा नयाँ मेथड राख्नको लागि र एउटा कि त जुन हाम्रो इनिसियल म्यानेजर डट अल गर्थ्यौँ नि त, model dot manager dot all जस्तो अब्जेक्ट थियो नि त, त्यसलाई मैले म्यानेजर भनेको डट अल गर्दा त्यसको जुन अल छ नि हो त्यस्तै मेथडहरूलाई चाहिँ हामीले डिफाइन आफूले चाहिँ छुट्टै मोडिफाई गर्नको लागि पनि हामीले म्यानेजरहरू राखिन्छ। एडिङ एक्स्ट्रा म्यानेजर मेथड भनेको छ। Adding extra manager method is preferred way to add table level functionality. अब म्यानेजर मेथड राख्नु भनेको नयाँ टेबल लेभलको फङ्सनालिटी राख्नु हो आफ्नो मोडलमा। अब रो लेभलको फङ्सनालिटी राख्नुको लागि that is function act on a model single instance of model use model method. हामीले चाहिँ मोडल मेथड युज गर्न सकिन्छ। Model method not a custom manager method, custom manager method use गर्ने होइन अरे। This custom manager adds a method with counts. With this example you'd use opinion poll object with count भनेको छ। यहाँ कुनै मेथड चाहिँ विथ काउन्ट भन्ने चाहिँ राख्यो यसले होइन। म्यानेजरले के गर्छ भने टेबल लेभल फङ्सनालिटीको लागि चाहिँ म्यानेजर युज गर्ने, नत्र युज नगर्ने भनेको छ। For row level functionality that is function act on a single instance. अब चाहिँ रो लेभल फङ्सनालिटी हुन्छ नि, सिङ्गल इन्स्टेन्समा एक्ट गर्ने, त्यसको लागि चाहिँ हामीले मोडल मेथडहरू चाहिँ युज गर्ने भनेको छ है। त्यसो भइसकेपछि हाम्रो सजिलो हुन्छ। म चाहिँ गरेर देखाउँछु अहिले, केही भएन, गरेर चाहिँ मैले देखाउँछु अहिले। अब यसमा के गर्नु पर्यो, हामीले एउटा चाहिँ म्यानेजर बनाउनु पर्यो पहिला त होइन। अनि म्यानेजर बनाइसकेपछि त्यसलाई चाहिँ राख्नु पर्यो, एड गर्नु पर्यो है। अब modifying manager initial query set यो पछि गरौँ ल। पहिला हामीले एउटा म्यानेजर बनाऊँ। म्यानेजर बनाउनु सिम्पल छ, इनहेरिट गर्ने। हेर है, कस्टम म्यानेजर नाम भयो के अरे होइन, मोडल्स डट म्यानेजर इनहेरिट गर्ने। हेर है, मोडल्स डट म्यानेजर इनहेरिट गर्ने। अनि इनहेरिट गरिसकेपछि डेफ न्यू लेखौँ होइन, सेल्फ लेखेर हुन्छ हेर यहाँ छ कि सेल्फ भनेर। अब त्यसमा रिटर्न के गर्छ, खासमा सेल्फ हो र सेल्फ भनेको जुन अब्जेक्ट हो त्यो हुनुपर्ने हो। सेल्फ लेखेर यो जुन क्लासको जुन अब्जेक्ट बन्छ नि त्यो अब्जेक्ट पास आउँछ यहाँ। अब्जेक्ट बनिसकेपछि त्यो अब्जेक्टको आउँछ कि यहाँ सेल्फ डट। अब एग्रिगेट गरे पर फरक फरक आउँछ, एनोटेट गर्नु पर्यो होइन। न्यू गरे पर एग्रिगेट गऱ्यो भने त हरेक अब्जेक्टमा आउँछ, त्यही त। सेल्फ डट एग्रिगेट, एग्रिगेट गर्ने। अब खासमा एग्रिगेट के गर्ने हो त, एभरेज हामीले इम्पोर्टै गरेका छैनौँ होइन। हेर Django dot db dot models import average min max Count sum. So हामीले पहिला लेखौँ ए एभरेज लेखौँ। एग्रिगेटले के गर्छ? एभरेज के को एभरेज निकाल्छ त? एग्रिगेट एभिजी एभरेज निकाल्छ एजको है। ओके, यसो त कति सजिलो छ कि। मिनिमम एजको लागि लेखौँ return self dot aggregate minimum age। ल, म्याक्स एज पनि सेमै हो। अब सेल्फ किन लेखेको भने जुन हाम्रो मोडल हुन्छ नि त त्यो यसले पास गर्छ कि, त्यही भएर सेल्फ लेखेको, म्याक्स एज लेखेँ भन्न। एग्रिगेट र एनोटेसनको म राम्रोसँग बताएको छु है। काउन्ट स्टुडेन्ट भनेको छ, यसले केही गर्नु पर्दैन खासमा, यसले गर्ने त रिटर्न सेल्फ डट एग्रिगेट। अब यहाँ हामीले लेख्न सकिन्छ नम स्टुडेन्ट्स लेखेर काउन्ट लेखेर हामीले पिके। ल, प्राइमेरी की काउन्ट गर्छ भनेको है। टोटल एज पनि गर्न पाइयो। टोटल एज फेरि सम एज, बुझेँ है। यिनी हाम्रो मोडल मेथडहरू भयो, कस्टम मेथड के के गरे भन्ने कुरा आफै बुझ है। सेल्फमा के आउँछ? जुन मोडल अब्जेक्ट बनाएको छौँ हामीले, जुन हाम्रो यो स्टुडेन्ट छ नि त्यो आउँछ है। अब यो म्यानेजर जुन छ नि कस्टम म्यानेजर, यसलाई के गर भने माथि सारो, किनभने यसले बुझ्दैन के कहाँ कहाँ भन्ला रे, इरर आउला रे। माथि सार्यौँ होइन हामीले, यहाँ छ कस्टम म्यानेजर, अलि सानो बनाऊँ ल हेर। ल बन्द गरिदिएँ मैले सबै। ल यहाँ आयो, हेर अब है। ब्राइटनेस कम त भयो होइन, अन्त ब्राइटनेसले के फरक पार्छ र होइन। ल हेर, मैले म्यानेजर बनाएँ, यसभित्र मेथड लेख्दै मैले होइन। यो चाहिँ म्यानेजर हो, जस्तो अब्जेक्ट थियो नि त्योभन्दा न्युमा अब मैले केही लेख्नु पर्दैन कि, न्यू म्यानेजरमा मैले कस्टम म्यानेजर लेखेँ भयो बस। हेर है कस्तो राखेको छ अब्जेक्ट भनेर पोल म्यानेजर राख्यो नि, त्यस्तै हामी यहाँ अहिले आफ्नो राख्यो कि छुट्टै, बुझ्यो। नयाँ म्यानेजर हाम्रो सेट गऱ्यौँ हामीले, यस्तै राख्ने है। अर्को पनि सिकाउँछु मैले तिमीहरूलाई। यसले हाम्रो सबै चाहिँ हाम्रो टेबल लेभल फङ्सनालिटीको लागि काम गर्छ। अब रो लेभलको यहाँ लेखौँ हामीले डेफ भनेर नेम लेख्यौँ भने सेल्फ, अब चाहिँ यसलाई रिटर्न गरेर अब इन्ट्रोडक्सनको लेखौँ भने सेल्फ नेम नलेखेर भनेको यसले के गर्छ, एउटा जुन डाटा आउँछ नि त्यसलाई रिटर्न गर्छ कि यसले। अब हेरे मैले यहाँ टाइमलाइन राखेको छु कि अटोमेटिक आउनु पर्ने हो। Hello my name is name, I am यति इयर्स ओल्ड भनेर यो आउँछ, अटोमेटिक यसले रिटर्न गर्छ। रिटर्नको ठाउँमा प्रिन्ट लेखौँ। हेर प्रिन्ट लेख्यौँ। ल कति गरी हामी म्यानेजर बनायौँ, मेथड बनायौँ होइन। अब मैले के गर्छु, चालु गरेँ, पहिला म एक्जिट हुन्छु अनि सिएलएस लेख्छु र यो कोड छ, यो जे बुझिन्न मलाई सोध है, कमेन्ट गर, म फेरि भिडियो बनाउनु पर्छ बनाउँछु, तर बुझ्दैनौ भने झ्याउ हुन्छ। के बुझ्दैन लाइभ क्लास चाहियो भन, म टाइम निकालेर डिस्कर्डमा गएर, डिस्कर्डमा मेरो सर्भर पनि छ, डिस्कर्डमा सर्भर बनाएको छु मैले। यहाँ युट्युबमा जाने, हेर मेरो च्यानल यहाँ छ, च्यानलमा गएर प्लेलिस्टमा कम्युनिटीमा गएर हेर है, डिस्कर्डमा जोइन हुनु होला भनेर सबैजना डिस्कर्डमा जोइन हुने नि, क्लिक गर्ने, यहाँ अटोमेटिक विशु टेक नेपालमा गइन्छ। एक्सेप्ट इन्भाइट गरेर हेर है, डिस्कर्ड एप चालु भयो। डिस्कर्डमा यहाँ छु, अहिले म एक्लै छु, केही भएन। मेम्बरहरू सबै यहाँ हुनुहुन्छ। भोइस च्यानलहरू केही क्रिएट गरौँला, यहाँ गएर हाई सर क्लास लिनु पर्यो लेख, हेर मेसेज आउँछ, मैले पढ्छु अनि ओहो क्लास चाहिएछ भन्छु मैले, बस। अरू के गर्नुपर्छ र? इन्भाइट गर, जोइन त हुनु पऱ्यो नि त, त्यति काम चाहिँ गर यदि तिमीलाई क्लास लिनु छ भने है। कन्फ्युजन भयो त भन्नु पऱ्यो है कमेन्टमा। ल अब यहाँ बन्द गरौँ। हामीले चाहिँ अब म्यानेजर पनि डिफाइन गऱ्यौँ, एउटा चाहिँ कस्टम हाम्रो मोडल मेथड जुन छ क्वेरीको मेथड त्यो पनि बनायौँ। भनिसकेपछि सर इम्पोर्ट गरेका छौँ हामीले होइन, एबी। ल अब स्टुडेन्ट आयो कि आएन? आएको छ। अब हामीले के गर्ने हो त? रोक है, म्यानेजर आएको छ नि, न्यू म्यानेजर छ के अरे, हो कि नै? ओल्ड चाहिँ छ हामीसँग, अटोमेटिक छ। Student dot objects dot all. ल नो एट्रिब्युट अब्जेक्ट्स भन्यो, खै त किन छैन अब्जेक्ट्स? अब्जेक्ट्स हो अरे कि अब्जेक्ट लेखेछौँ क्या हामीले? होइन होइन, रोक, यसलाई हामीले एकचोटि ल अब स्टुडेन्टमा अब्जेक्ट्सै छैन अरे। न्यू म्यानेजरमा कस्टम म्यानेजर त लेख्यौँ, तर ओल्ड म्यानेजर यसले ओभरराइट त गरेन। रोक है, अब डिआइआर लेखेर यस्तो गर्नु पनि पाइन्छ कि फेरि। यसमा चाहिँ हेरौँ है छ कि छैन। न्यू म्यानेजर छ, एसजिएचआई जेकेएल एमएनओ यसमा छँदै रहन्छ। भनिसकेपछि हामीले ओभरराइड गरे जस्तो लाग्यो होइन। डिफल्ट म्यानेजरलाई ओभरराइड भनेको चाहिँ जुन थियो म्यानेजर त्यो यहाँबाट उडाए जस्तो लाग्यो कि हामीले। ल स्क्रिन क्लियर गरौँ है। अब हामीले एउटा काम के गरौँ भने objects is equal to models dot manager। ल यति काम चाहिँ गरौँ है। अब आउँछ कि, अब डिलिट भएको हुन्न कि। ए बी लेख्यौँ, अब चाहिँ डिलिट भएको छैन, 100% आउँछ कि। हेर यहाँ चाहिँ अब्जेक्ट्स आयो बल्ल होइन, यहाँ हेर बुझ्यौ। ल अरू मेथड पनि हेर्छौँ बिस्तारै बिस्तारै। सही मैले घोकेको छैन, घोकेर बस्दैन, जति प्र्याक्टिस गरेँ त्यति जानिने कुरा हुन् कि यिनी फेरि। हेर अब student dot object dot all गर्दा बल्ल यहाँ आयो है। ल अब हेर मैले राख्छु डाटामा student dot objects dot all राखेँ हो कि नै। डाटामा 0 चमेली रहेछ नाम, नेम आयो हो कि नै डट। अब इन्ट्रोडक्सन पनि मैले कल गर्नु पाउँछु कि। हेर hello my name is Chameli and I am 41 years old। मैले मेथड कल गरेँ, अटोमेटिक आयो। देख्यो हामीले चाहिँ यस्तै मेथडहरू एड गर्नु पनि पाइन्छ जसले फिल्डको जुन डाटा छ त्यसलाई लिएर कुनै काम गर्दैछु। मेरो नाम चमेली, म 41 वर्ष बसेको छु, 0को ठाउँमा मैले लेखिदिन्छु 1। Hi my name is Vishu, I am 21 years old। यस्ता यस्ता मेथडहरू एड गर्नु पाइन्छ। अब फर इक्जाम्पल न्यू म्यानेजर छ कि होइन, न्यू म्यानेजरले फेरि टोटल रोमा काम गर्छ कि। Student dot new manager dot लेखेर के छ मेथडको नामहरू त होला नि। हेर है, म्याक्स एज छ होइन, मिन एज गरौँ है। मिन एज गर्ने नि के हुन्छ हेर है, एज मिनिमम 21 रहेछ, मेरो चाहिँ 21 हो नि त, सबसे कम आयो नि त त्यहाँ, त्यही भएर कि 21 राख्यौँ हो कि नै। अब म्याक्स एज पनि गर्नु पाइन्छ, म्याक्स एज कति आउँछ 41 आयो हो कि नै। अब चाहिँ हामीले म्याक्स एज मिन एज अनि एभरेज एज पनि होला, एभरेज पनि छ डट एभरेज चाहिँ एज एभरेज चाहिँ हाम्रो 31 को चाहिँ एभरेज आयो। 31 कसरी एभरेज आयो त? 21 प्लस 41 गर्दा 61 भयो, डिभाइडेड बाई 2 31 भयो। सिम्पल थियो नि, हो कि नै? सेल्फ चाहिँ लेखेर रिटर्न पनि सेल्फ डट गर्ने भनेको सेल्फ डट किन गरेको त? किनभने यसले जुन अब्जेक्ट पास गर्यो यसभित्र त्यो के हो? क्लासको चाहिँ अब्जेक्ट हो, मोडल अब्जेक्ट हो, त्यही भएर त्यहाँ सेल्फ लेखेको है। मोडल डट अब्जेक्ट डट गर्नुभन्दा डाइरेक्ट यसरी गऱ्यौँ कि model dot object dot aggregate गर्थ्यौँ नि त पहिला। फर इक्जाम्पल यहाँ हामीले कन्ट्रोल सिफ्ट टी गर्दा यहाँ हामीले गरेको थियौँ एग्रिगेसन त होइन होला यो, सायद एग्रिगेसन होइन, यहाँ यो त क्वेरी होइन, केही भएन। एग्रिगेसनमा हेरौँ न, यहाँ एग्रिगेसनमा चाहिँ अब्जेक्ट मोडल डट अब्जेक्ट गर्थ्यौँ। म्यानेजरलाई युज गर्नै पर्छ कि जहाँ पनि नगरे हुन्न, त्यही भएर त्यो कुरा ख्याल गर है। म्यानेजर एकदम इम्पोर्टेन्ट छ, ओभरराइड नगरे पनि केही फरक पर्दैन, तर सिक्नु जरुरी छ, त्यही भएर सिकेको हो। किनभने धेरै ठाउँमा कामै लाग्दैन, आफूले गर्ने हो, कुनै कस्टम चाहिँ डाटा पठाउनु छ, युजै हुन्छ भने त्यो ठाउँमा क्वेरी लेख्नु परेको हुन्छ, नत्र नि त्यस्तरी चाहिँ गर्नै पर्दैन बढी। Modifying a initial query set भने, अब इनिसियल क्वेरी सेट भनेको a manager based query set return all object in the system. For example, using this model, the statement book dot objects dot all will return all books in the database. अब यसले books dot book dot object dot all छ नि, यसले जति बुक छन् सब रिटर्न गर्छ अरे। हामीलाई थाहा छ डट अब्जेक्ट्स डट अल गरे पनि सब रिटर्न हुन्छ भने थाहा नि, थाहा छैन र पढेको नि डाटा कसरी गेट गर्ने सबै भनेर create, read, update and delete भनेर मोडिफाई सब मैले बताएको छु नि, हो कि नै? Man to man relationship, foreign key relationship कसरी गर्ने भनेर त्यो नभुल्ने है। अनि you can override manager base query set by overriding the manager dot get query set. अब गेट क्वेरी सेटको जुन मेथड छ त्यसलाई ओभरराइड गऱ्यौँ भने हामीले चाहिँ हाम्रो इनिसियल जुन क्वेरी सेट छ त्यो पनि हामीले मोडिफाई गर्न सकिन्छ। फर इक्जाम्पल हेर, न्यू म्यानेजर डट अल गरौँ त यहाँ, यसले पनि के गर्छ, सबै दिन्छ। के छ यसको बेस क्वेरी सेट छ के यहाँभित्र होइन, यसमा बेस क्वेरी सेट भनेको जुन मेन डाटा दिन्छ नि त्यसले सब त्यो बेस क्वेरी सेटमा पऱ्यो भनेको के। अब यसलाई ओभरराइड गर्न के गर्ने भने मोडल म्यानेजरमा गेट क्वेरी सेट लेख्ने अनि सुपर लेखेर गेट क्वेरी सेट मेथडलाई चाहिँ हामीले कल गर्ने अरे होइन, यसले चाहिँ त्यो अटोमेटिक कल गर्छ। फर इक्जाम्पल जस्तै यहाँ हामीले डेफ लेख्यो होइन, अब हेर get query set getter create छ, यो गर्ने होइन अहिले है। यसको पनि छ एउटा चाहिँ मेथड के छ गेटर क्रिएटको, गेटर क्रिएट भनेर गेटर क्रिएटमा self dot base query set यताउति के के छ त्यो अहिले हेर्ने हामीले, गेट क्वेरी सेट मात्रै। सुपर डट गेट क्वेरी सेटलाई कल गऱ्यो होइन, र अब यसलाई हामीले ओभरराइड गरेको कि print the base query set is from the new model भयो। यति गरेको अहिले यति चेक गरेको, यहाँ फिल्टर लाउन पनि पाइन्छ कि होइन, एग्रिगेट गर्नु पनि पाइयो नि त, यहाँ एग्रिगेट गर्नु पनि पाइयो, एग्रिगेट नै एनोटेट गर्नु पनि त पाइयो नि त। क्वेरी सेट आयो, यसमा के एनोटेट गर्ने त, यसमा हामीले खासमा प्राइजहरू भएको भए पो एभरेज प्राइस निकाल्ने यताउति गर्न सकिन्थ्यो होइन, केही पनि छैन, यसलाई केही एनोटेट नगर मैले होइन। गेट क्वेरी सेट त कल चाहिँ गर्नुपर्छ फेरि है। ल अब फेरि केही नगरेर सिम्पल हामीले यता कल गरौँ, कल नै यसलाई चाहिँ हामीले यति कोड कपी पेस्ट गरौँ कि कपी पेस्ट ए बी। ल हामीले यति गऱ्यौँ। अब यसपछि हाम्रो न्यू म्यानेजर छ के अरे हो कि नै, student dot new manager dot all. अब हेर है, the base query set is from the new model. हामीले चाहिँ यसलाई कल गऱ्यौँ कि यहाँबाट होइन, मोडिफाई गऱ्यौँ कि। गेट क्वेरी सेटलाई अरू पनि गराउनु पाइन्थ्यो, हो किन त नगराएर पो हो के अरे, बुझ्यौ? ल सिम्पल छ है। यसरी बेस क्वेरी सेटलाई अब जे लेख्नु मन छ लेख, क्वेरी गर्न आउँछ, एग्रिगेट एनोटेट गर्न आउँछ। अब त्यसपछि हामीले अरू त तिमीलाई अहिले त पढिरहेको, ए क्वेरी गर्नु त आएको त सब क्वेरीको त पढाएँ त नि मैले इनमा भएको, त्यो तिमीले गर्न सक्छौ है। एग्रिगेट गर्न सक्छौ, मेकिङ क्वेरी एग्रिगेसन छ, यही नै हो। योभन्दा बढी त यसमा क्वेरीहरू गर्नुमा चाहिँ त्यस्तो केही पनि छैन छन् त। तर अब हामीले म्यानेजर पढ्दैछौँ, म्यानेजरमा हामीले बेस क्वेरी सेटलाई चाहिँ के गर्यो, ओभरराइड गरेर with this sample model book dot object dot अलले चाहिँ एउटा चाहिँ बुक रिटर्न गर्छ, तर यहाँ फिल्टर लेखेको छ कि रोल्ड दहल भनेको छ होइन, फिल्टर गर्यो जसको अथर चाहिँ रोल्ड दहल छ त्यसलाई चाहिँ रिटर्न गर्छ भनेको छ। अनि फिल्टर एक्सक्लुड सब युज गर्नु पाइन्छ है। अब यसपछि गेट क्वेरी सेटलाई यसले ओभरराइड गरेर अर्कोले फेरि अथर म्यानेजर भनेर यसले पनि आफ्नो चाहिँ म्यानेजरको चाहिँ बेस क्वेरी सेटलाई चाहिँ ओभरराइड गरेको छ, त्यो गर्न पनि पाइन्छ त, त्यो कुनै गर्न नमिल्ने कुरा त होइन। त्यो अब सबैको नयाँ नयाँ म्यानेजर बनाएर चाहिँ राखिदियो कि पिपल अथर एडिटर भनेर, त्यो त सिम्पल हो, त्यो त मिल्यो। डिफल्ट म्यानेजर भनेको छ है। अब यहाँ हेर, if you use the custom manager object, take note that the first manager Django encounter in order in which they are define the model. अब ज्याङ्गोले चाहिँ the first जुन के भन्छ अर्डरमा चाहिँ म्यानेजरहरू राखेको हुन्छ त्यस अनुसार ज्याङ्गोले बुझ्छ। अनि त्यसको चाहिँ स्ट्याटस पनि स्पेसल हुन्छ अरे कि Django interpret the first manager define the class as a default manager. सुरुको म्यानेजर के हुन्छ, डिफल्ट म्यानेजरको के भन्छ अनुसार त्यसले रूपलाई चाहिँ लिन्छ अरे। And several part of the Django including dump data will use the manager exclusively for that model. सुरुमा जे म्यानेजर भेटायो त्यही नै डिफल्ट म्यानेजर भयो, त्यही भएर त अहिले अब्जेक्ट गएको थियो नि त, हो कि नै। ल, it is good idea to be careful in your choice of the default manager in order to avoid the situation where overriding get query set result in the inability to retrieve object you like to work with. त्यही भएर चाहिँ डाइरेक्टली म्यानेजर कस्टम म्यानेजर नलेख्ने अरे, मैले अब्जेक्ट होला कि भनेर लेखेको त रहन्छ, भनेपछि यसले त यहाँ त लेख्यो नि ओभरराइड गरिदिन्छ त्यसले युज गर्छ भनेर त्यो कुरा ख्याल गर्ने है। त्यही भएर अब्जेक्ट्सलाई लेख्नु छ लेख, होइन डिफल्ट म्यानेजरलाई लेख्नु छ त्यो पनि अब्जेक्ट चाहिन्छ भने पनि त्यहाँ एक्स्ट्रा चाहिँ लेख, अब्जेक्ट is equal to भनेर सुरुमा लेख्यो भने अटोमेटिक त्यसले बुझ्छ, त्यहाँदेखि त्यसले एउटा स्पेसल स्टेटस दिन्छ अरे कि। जस्तो डम्प डाटा छ नि त, डम्प डाटामा हामीले पढ्छौँ कहाँ युज हुन्छ होइन, डम्प डाटा हामीले चाहिँ फिक्चरमा पढ्छौँ हो, त्यतिखेर चाहिँ यसले त्यही म्यानेजरको चाहिँ बाट चाहिँ हाम्रो के लिन्छ, डाटाहरू चाहिँ लिन्छ। अब अनि you can specify a custom default manager using meta dot default manager name भनेको छ। अब यहाँ हेर है, एउटा कुरा यसले के भन्यो भने जुन हाम्रो यसलाई अहिले बन्द गर्छु मैले है, यसमा मेटा छ नि, यहाँ meta default manager name objects हेर यति गऱ्यो। अब हेर केही इरर आउन्न, सब चाहिँ मजेदार चल्छ कोड। अब डिफल्ट म्यानेजर के हुन्छ, अब्जेक्ट हुन्छ। ए केही समस्या आएन कि यसमा, कोड जेको त्यही चल्छ, देख्यौ। अब डिफल्ट म्यानेजर के छ अहिले, अब्जेक्ट छ, त्यहाँ डिफल्ट म्यानेजर नेम लेखे भयो कि, यो लेख्यो भने अब्जेक्ट अटोमेटिक सेट हुन्छ कि। If you are writing some code that must handle an unknown model, for example, a third-party app that implement a generic view, use this manager or base manager rather than assuming model has an object manager. कि त यो हैन डिफल्ट म्यानेजर नेम मात्र बेस म्यानेजर चाहिँ युज गर्ने है। अब मोडल चाहिँ बेस म्यानेजरको बारेमा यहाँ भन्दैछ। Using manager for related object by default Django use an instance of model dot base manager. अब रिलेटेड अब्जेक्टको लागि हाम्रो चाहिँ बेस म्यानेजर युज गर्छ अरे हैन, that is choice dot question भनेको छ। When accessing the model object choice dot question not the default manager on the related object. अनि this is because Django need to be able to retrieve the related object even if could otherwise be filtered out and hence be inaccessible by the default manager. If the normal base manager class django.db.model.manager isn't appropriate for your circumstance, you can tell Django which class to be used by the setting. अब base manager चाहिँ हामीले यहाँ एउटा चाहिँ छ, बेस म्यानेजर युज हुन्छ रिलेटेड अब्जेक्टको लागि, एकसँग अर्को रिलेटेड छ नि त्यतिखेर चाहिँ हाम्रो के हुन्छ यहाँ बेस म्यानेजर चाहिँ युज हुन्छ। अब if the normal base manager class Isn't appropriate, यदि त्यो एप्रोप्रिएट छैन हाम्रो चाहिँ कामको लागि भने बेस म्यानेजर नेम सेट गरेर पनि हामीले युज गर्न सकिन्छ। Base manager aren't used when querying on the related model or when accessing a one-to-one man-to-man relationship. For example, if the question model from the tutorial had deleted field and base manager that filter out the instance with deleted is equal to true, query set like choice dot object with filter question name start with what could include choices related to the deleted question भनेको छ। अब यसमा चाहिँ बेस म्यानेजर चाहिँ युज जुन रिलेटेड मोडल हुन्छ नि त्यहाँ चाहिँ युज हुन्न रे, त्यसले चाहिँ डिलेटेड फिल्डको पनि कहिलेकाहीँ डाटा चाहिँ पठाउँछ। बेस म्यानेजर युज गर्नु छ भने यति बुझ, यदि रिलेटेड फिल्डको लागि हामीले युज गर्नु छ भने बेस म्यानेजर युज गर्ने। रिलेटेड फिल्ड भनेको जस्तो हुन्छ के भन्छ, रिलेटेड फिल्ड भनेको तिमीले यति बुझ कि जुन man to man field relationship थियो नि वान टु वान हो, यस्तो अवस्थामा युज हुने हाम्रो चाहिँ म्यानेजरहरू के हुन्, बेस म्यानेजर हुन्। Calling custom query set method from the manager, म्यानेजरबाट custom query set method call गर्ने हैन। कस्टम क्वेरी सेट यहाँ आएर पहिला म बताउँछु, मोडल डट क्वेरी सेट भनेको छ। अब सेल्फ डट फिल्टर गर्यो, यहाँ रोल ए, यहाँ क्वेरी सेट यहाँ छ कि हेर, self dot get query set author भनेको छ, अनि return person query set self dot model. म्यानेजरमा के हुन्छ, एउटा क्वेरी सेट लेखिन्छ हैन, त्यो कुरा ख्याल गर। पहिला हामीले पहिलाको रिभिजन त गरेछौँ नि, सेल्फ डट भनेर अब्जेक्ट आएको छ, सेल्फ डट भनेर डाइरेक्टली केही गर्नु परेको छैन नि, अटोमेटिक हामीले चाहिँ सेल्फ डट गरेका छौँ, त्यो कुरा नभुले। त्यसपछि अर्को के छ, अरूमा यहाँ हाम्रो म्यानेजर बनाएर चाहिँ म्यानेजरको चाहिँ मेथडहरू अनि चाहिँ मोडलमा पनि मेथडहरू चाहिँ दिएका छौँ, त्यो पनि नभुल्ने हैन, गरेका छौँ। अनि बेस म्यानेजर नेम र डिफल्ट म्यानेजर छ, यो पनि नभुल्ने हैन। डिफल्ट म्यानेजर डिफल्ट म्यानेजरको लागि लेख्ने प्रयोग गरिन्छ, डिफल्ट म्यानेजर नेम। अनि त्यसपछि अर्को छ calling custom query set. Custom query सेटलाई कसरी कल गर्ने अरे, पहिला क्वेरी सेट भनेको हेरौँ। क्वेरी सेटमा सेल्फ डट फिल्टर गरेर रोल एले चाहिँ फिल्टर गरेर चाहिँ रोल ए जुन छ नि रोल अनुसार चाहिँ फिल्टर गरेर चाहिँ हाम्रो क्वेरी सेटले मेथडहरू रिटर्न गर्यो। फर इक्जाम्पल अब म्यानेजरमा गएर हेर्दा def dot get query set भयो, गेट क्वेरी सेट भनेको त्यसको बेस हाम्रो चाहिँ मेथड भयो रिटर्न भनेर पर्सन क्वेरी सेटमा सेल्फ डट मोडलले पास गरेको छ अनि युजिङ सेल्फ डट डाटाबेस भनेर चाहिँ पास गर्यो। अनि सेल्फ डट मोडलमा चाहिँ फिल्टर गरेर चाहिँ डाटा चाहिँ हामीलाई रिटर्न गर्ने भयो, क्वेरी सेट भनेको छ है। अब जस्तो पर्सन म्यानेजरमा अथर कसरी कल गर्छ भने self dot get query set method यसले कल गर्छ, त्यसमा चाहिँ यसले अथरको मेथड चाहिँ यसले कल गर्छ। अथरले के गर्छ त फिल्टर गर्छ रोललाई हैन, के गर्छ रोललाई फिल्टर गर्छ। यसमा चाहिँ हाम्रो जुन custom query set method from the manager छ। अब यसलाई हामीले प्र्याक्टिकल्ली बुझ्दाखेरि अलिकति सजिलो चाहिँ होला है। Example allow you to call both author and editor directly from the manager, म्यानेजरबाट directly हामीले कल गर्न पाइन्छ। फर इक्जाम्पल हामीले इन त हेऱ्यौँ नि, यो हेऱ्यौँ, यो पनि हामीले हेरेका छौँ गेट क्वेरी सेट भनेको बेस हाम्रो मेथड हो भनेर। ल अब त्यसपछि म तिमीलाई बताउँछु जस्तो क्वेरी सेट भनेको के हो एकचोटि म बताउँछु है। क्वेरी सेट भनेको बताउँछु अब यहाँ रोक पहिला। ल अब हामीले हेरौँ क्वेरी सेट भनेको के हो त। While most method from the standard query set are accessible directly from the manager, म्यानेजरबाट चाहिँ धेरै जसो मेथडहरू चाहिँ एक्सेसिबल हुन्छन् हैन। क्वेरी सेटको जुन मेथड छ क्वेरी गर्ने भनेको त्यो एक्सेसिबल हुन्छ, तर कुनै कुनै हुँदैन। त्यसको लागि कस्टम बनाउनको लागि क्लास लेखेर कस्टम क्वेरी लेखेर मोडल्स डट क्वेरी सेट हैन। हामीले डेफ भनेर यसमा लेखौँ, हामीले के भन्छौँ भने एजमा हामीले बोय लेखौँ न, बोय हैन, एज भन्दा पनि name age grade roll number भनेको छ के अरे एज लेखौँ, नेम लेख्यौँ भने सेल्फ डट पास गर्ने अनि रिटर्न सेल्फ डट भनेर Filter name starts with A हैन। अब चाहिँ नेम स्टार्ट विथ ए नगरेर काउन्ट लेखौँ कि यहाँ काउन्ट स्टुडेन्ट गरेर सेल्फ डट फिल्टर नगरेर एग्रिगेट गरेर अब यहाँ लेखौँ हामीले काउन्ट भनेर के प्राइमेरी केले का गर्छ, काउन्ट गर्छ। सिम्पल हो कि यहाँ हामीले जे यहाँ लेखेको छौँ नि यो लेख्ने होइन क्वेरी सेटमा, यो क्वेरी सेटमा हामीले अलग अलग मेथडहरू चाहिँ कल गर्नु पाइन्छ कि। कन्ट्रोल सी, क्वेरी सेटमा पनि मेथडहरू कल गर्नु पाइन्छ, बुझ्यौ? जुन हामीले क्वेरी सेट निकालेको थियौँ नि त्यसमा मेथड कल गरेको थियौँ नि, हो यसरी अटोमेटिक हामीले त्यसमा कल गर्नु पाइन्छ। अब चाहिँ यहाँ म्यानेजर बनाउने एउटा new manager models dot manager, एउटा चाहिँ म्यानेजर चाहिँ बनायौँ होइन। यसमा हामीले गेट क्वेरी सेटलाई कल गर्ने हो, super dot get query set त गऱ्यौँ, तर यसमा रिटर्न गर्ने हो कस्टम क्वेरी। कस्टम क्वेरीमा हामीले के पास गर्ने हो, सेल्फ डट मोडल पास गरिन्छ होइन। के भने सेल्फ डट मोडल पास गरिन्छ। यसले गर्दा डट गरेर हेर है, होइन डट नै हो, डट खासमा dot model using self dot db। ल अब यसमा बल्ल कल गर्ने अरे डेफ भनेर खासमा मिन एज सेल्फ भनेर यसमा हामीले कल गरौँ। अब गेट क्वेरी सेटमा हामीले मिन एज कल गर्ने के, गेट क्वेरी सेट जुन मेथड छ यसमा हामीले मिनिमम एज जुन हाम्रो क्वेरी सेटको मेथड छ त्यो हामीले कल गरेपछि यसले अटोमेटिक हामीले मिनिमम एज चाहिँ क्वेरी सेटद्वारा चाहिँ दिन्छ होइन। भन्न खोजेको के क्वेरी सेटद्वारा चाहिँ हाम्रो दिन्छ क्वेरी सेट कल गरेर। अब एकचोटि चेक त गरौँ हामीले लेख्यौँ कि यत्र बेर, मलाई त्यति महत्त्वपूर्ण छ भयङ्कर रूपमा जस्तो लाग्दैन। त्यही हो। अब त्यही क्वेरी सेटले के गर्छ भने मलाई यति थाहा कि डाटालाई फिल्टर गर्छ, क्वेरी सेटलाई हामीले म्यानेजरमा लेख्नु पाइन्छ, म्यानेजरले त्यो रिटर्न गर्छ, हो कि नै। अब चाहिँ मैले के गर्छु भने जुन हामीले यो कोड लेखेका छौँ सिम्पल कपी पेस्ट गर्छु। कुनै कुनै कुरा मलाई सम्झाउनु बुझाउन गाह्रो भएको होला, टेक्निकल कुरामा चाहिँ म त्यस्तरी पर्फेक्टली भन्न सक्छु भन्ने पनि भएन। मैले के के गरिरहेको अलिकति हेर्दै यहाँ चाहिँ स्लाइडहरू हेर्दै लेख्दै गरेँ है। अब मैले यहाँ चाहिँ हाम्रो न्यू म्यानेजर के छ त, न्यू म्यानेजर त राख्नै भुलेछु मैले त होइन। ल न्यू म्यानेजर राख्न भुलेँ, यसको लागि हामीले चाहिँ न्यू म्यानेजर भनेर यस्तो यसलाई सबसे माथि नै लानु पर्ने ल त होइन। कस्टम क्वेरी छ के अरे, ल कस्टम क्वेरी छ। हाम्रो खास म्यानेजरको नाम हो कस्टम म्यानेजर हो के अरे होइन, कस्टम क्वेरी न्यू म्यानेजर हो। न्यू म्यानेजर अदर म्यानेजरमा गएर हेर्दाखेरि न्यू म्यानेजर हो। ल अब भयो होइन। ल यो हाम्रो यति हाम्रो यो पनि हामीले इम्पोर्ट चाहिँ गरेर हो कि। अब बल्ल हामीले चाहिँ लेख्ने हो स्टुडेन्ट आयो कि आएन, पहिला स्टुडेन्ट त लेखौँ त। स्टुडेन्ट आएको छ, student dot object dot all यो काम गरे। Student dot other manager, other manager dot all यसले पनि काम गरे भने चाहिँ गर्दो रहेछ। अब यसमा हामीले अदर म्यानेजर डट गरेर केही गर्ने होइन कि, त्यो न्यू म्यानेजर छ नि न्यू म्यानेजरमा मिन एज लेखौँ के, मिन एज हाम्रो 21 रिटर्न गर्यो। खासमा यसमा आफूले चाहिँ सेल्फ डट भनेर कल गर्नु पनि पाइन्थ्यो नि त सजिलै होइन, तर हामीले गेट क्वेरी सेट गरेर हामीले चाहिँ क्वेरी सेटबाट हामीले के गर्यौँ, मेथडलाई चाहिँ कल गऱ्यौँ कि कस्टम क्वेरी लगाएर हामीले चाहिँ के गर्यौँ, कल गरेका छौँ, हो कि नै? सिम्पल हो नि यो, केही त्यस्तो चाहिँ नयाँ चिज छैन। गेट क्वेरी सेट फरक के छ, गेट क्वेरी सेट कल गरेछौँ, हो कि नै? कल गरेछौँ, क्वेरी सेट त कल भएकै छ, तर यतिखेर चाहिँ कल यसले चाहिँ अर्को चाहिँ हाम्रो क्वेरी सेट क्लास बनाएर इनहेरिट गरेको बनाएर त्यहाँबाट यहाँबाट काम भइरहेको कि, हो कि नै? अब तिमीले एउटा कुरा मेरो ख्याल गर है, कन्ट्रोल बी गरेँ मैले। यस्तो कुनै चिज लेख्छौ नि एकै ठाउँ भर्दै नभर लाइफमा। म यहाँ आएर म कोड लेखिदिन्छु। query sets dot py हेर, केही गर्ने होइन। जस्तो मोडलमा गएँ म, के गर्छु मैले भन्दै क्वेरी सेट छ नि, हेर कस्टम क्वेरी, यसलाई मैले गर्छु control C control C control V, बस। अब मैले यसमध्ये यसलाई गर्छु यहाँबाट खाली। म्यानेजर छ नि, म्यानेजरलाई छुट्टै बनाउँ न, म्यानेजरको लागि म्यानेजर्स डट पिवाई भनौँ। अब बनाउँ न म्यानेजर्स डट पिवाई। केही यस्तो बढी बनाउने होइन है कहिले पनि, यो ख्याल गर है यो कुरा। जथाभावी फाइल राख्ने जो होइन, एक ठाउँ राख्ने। त्यस्तो म्यानेजर पिवाई बनायो, एक्स गर, म्यानेजरहरू कहाँ छ यहाँ राख, कहाँ के पुगेन भन न। अब यहाँ मोडलहरू छैन भनेपछि कन्ट्रोल सी गर, कन्ट्रोल भी गर। अब चाहिँ इरर के आयो, कस्टम क्वेरी छैन अरे, क्विक फिक्स गर्न भन, app dot query set import, ए कस्टम क्वेरी आयो, इम्पोर्ट गऱ्यौँ, हो कि नै? अब के आएन यहाँ, कस्टम क्वेरी त हामीले न्यू म्यानेजरमा कस्टम क्वेरी कल भयो, कस्टम म्यानेजरमा केही पनि कल भएको छैन, केही फरक पर्दैन, ठिकै छ। यो मोडलमा कस्टम म्यानेजर न्यू म्यानेजर छैन, क्विक फिक्स गर, ए कस्टम म्यानेजरहरू चाहिँ यहाँ रहेछ त, हेर कस्टम म्यानेजर इम्पोर्ट गरेँ। अब new manager, हेर custom manager new manager import गऱ्यौँ। कोड कति हाम्रो चाहिँ के भयो, ब्यालेन्स भयो कि, हो कि होइन? खास यस्तै लेख्ने है कोड, यति बढी चाहिँ भर्ने होइन। म्यानेजरहरू लेख यहाँ लेख, क्वेरी सेटहरू चाहिँ यहाँ लेख, के कस्तो बनाउनु छ तिम्रो फरक फरक बनाउनु छ बनाऊ। तिम्रो चाहिँ हुन्छ नि हरेकचोटि नयाँ नयाँ क्वेरी सेट लेख्नै पर्दैन, यहाँ बनाउने हो, जे प्रयोग भएको जस्तो खालि आउनु सक्छ डाटा कस्तो पठाउनु पर्छ आफूले यसरी फाइल बनाउने हो कि, जथाभावी नलेखे। हेर मोडलमा कहिले भर्ने होइन, म्यानेजर छुट्टै बनाऊ, मोडल क्वेरी सेटहरू छुट्टै बनाऊ होइन, भ्युजको छुट्टै बनाऊ, हुन्छ नि। तिम्रो जे पनि मोडिफाई गर्छौ केही गर्छौ नयाँ नयाँ फोल्डर बनाएर बनाऊ कि त्यहाँबाट डाटा ल्याओस्, सजिलो हुन्छ। एक नम्बर सजिलो भयो नि त मलाई। क्वेरी सेटमा गडबडा म यहाँ आएर हेर्छु नि त, कोड चल्छ, कोडमा केही समस्या छैन कि, मिन एज अल इयर कोडमा त कुनै समस्या आउन्न, मजाले चल्छ है। ल यो पनि भयो। हामी चाहिँ कस्टम क्वेरी सेटका मेथडहरू पनि क्वेरी बनाएर बनाइयो कि नै। Creating a manager with a query set method. अब चाहिँ म्यानेजर बनाउने क्वेरी सेट मेथड सँगसँगै है। In the list above approach which require duplicating method on both query set, हामीले चाहिँ क्वेरी सेट र म्यानेजरमा चाहिँ बोथ के गरेछौँ, रिपिट गरेछौँ हो कि नै कोडहरू चाहिँ। अब query set dot as manager can be use to create an instance of manager with the copy of the custom query set method भनेको। अब के भनेको भने जुन हाम्रो क्वेरी सेट छ नि त्यसलाई डट एज म्यानेजर हामीले लेख्यौँ भने use to create an instance of a manager with the copy of the custom query set. अनि म्यानेजरको के गर्न सकिन्छ, हामीले कपी गर्न सकिन्छ with a copy of the custom query set method. Custom query set method छ नि त्यस अनुसारको हामीले एउटा कपी बनाउन सकिन्छ भन्न खोजेको कि। यसले भन्न खोजेको जस्तो कोडमा म गएँ, यसले भन्न खोजेको के भने जस्तो मोडल छ नि, यहाँ मैले कस्टम न्यू म्यानेजर लेखेको छु नि, यहाँ मैले त लेख्दिनँ लेख्ने अरे, न्यू म्यानेजर नगरेर फ्रम डट क्वेरी सेट लेख, क्वेरी सेट इम्पोर्ट हामीले के गर्छौँ, हामीले के हो नि क्वेरी सेट हो कि कस्टम छ, यहाँ छ कि नाम इम्पोर्ट कस्टम क्वेरी छ, कस्टम क्वेरी। अब हामीले केही गर्ने होइन कि यसलाई लेख्ने हो, अदर म्यानेजर लेखेर custom query dot as manager, simple। यति गरे पनि हामीले रिपिट गर्नै परेन अरे। एकचोटि यसलाई मैले एक्जिट गरेँ, फुल स्क्रिन गर्नु पऱ्यो होइन। ल अझै के गर्नुपर्ने, सिम्पल हाम्रो यो कोडलाई कपी पेस्ट गरौँ। ल हाम्रो चाहिँ सब आयो, ए लेख, यहाँ बी लेख, क्लियर भयो। हामी चाहिँ आयो कस्टम क्वेरी सेट आएको छ, स्टुडेन्ट डट न्यू म्यानेजर पछि अदर म्यानेजर हो नि खासमा, हो कि नै? अदर म्यानेजर डट अल गरौँ त, इरर आउँछ है, आएर ओहो ठिकै हो, आए पनि हेरिन्छ नि त, काम गरेकै छ त, केही गर्नै परेन हो कि नै? फरक फरक कोड हामीले लेख्नै परेन। डट हामीले चाहिँ के लेख्थ्यौँ, मिन एज, मिनिमम एज पनि छ कि यहाँ, मिनिमम छ, म्याक्सिमम छ कि म्याक्स, अब सब कल गर्न पाइयो कि। तर हाम्रो चाहिँ के छ, म्यानेजर छ नि त्यसमा थिँदै थिएन मिनिमम म्याक्स एज, हाम्रो चाहिँ स्टुडेन्ट्स काउन्ट हो कि के के थियो कि, छोड अब यसलाई हटाऊँ, त्यो काम चाहिँ गर्न पाइयो होइन। अब यता हेरौँ हामीले, हाम्रो चाहिँ डाइरेक्ट यसरी गर्न पाइयो अरे। The manager instance created by queryset dot as manager will be virtually identical to the person manager। यो चाहिँ भर्चुअली चाहिँ के हुन्छ, आइडेन्टिकल हुन्छ पर्सन म्यानेजरसँग भन्ने। अब यहाँ बनायो होला कति पर्सन म्यानेजर, त्यही भन्नु खोजेको कि पर्सन म्यानेजर सँगसँगै के हुन्छ, भर्चुअली सेम चाहिँ हुन्छ भनेको कि होइन। Not every query set method makes sense at the manager level. For instance, we intentionally prevent queryset.delete method from the being copied to the manager class. Manager class मा जुन डिलिट छ त्यो मेथडले कपी हुनबाट चाहिँ हामीले इन्टेन्सनली नहोस् जाइन जाइन चाहिँ यसलाई चाहिँ के गरेको छ, डिलिट मेथडलाई चाहिँ कपी गर्न दिँदैन। Method are copied according to the following rule भनेको। पब्लिक मेथड चाहिँ कपी हुन्छ, यसको रुल छ नि कपी हुने, पब्लिक मेथड चाहिँ अटोमेटिक चाहिँ कपी हुन्छ होइन। अनि प्राइभेट मेथड चाहिँ अन्डरस्कोरसँग स्टार्टिङ भएछ भने कपी हुन्न। अनि query set only attribute set to false छ भने कपी हुन्छ, अनि ट्रु छ भने कपी चाहिँ हुन्न। अब यहाँ यसको इक्जाम्पल प्रोपर यहाँ देखाएको छ कि हेर, पब्लिक मेथड कल हुने भयो, प्राइभेट मेथड चाहिँ के हुन्छ, private method starting with underscore are not copied, copy चाहिँ हुन्न यो, हो कि नि। जस्तो हामीले डाइरेक्ट जब यहाँ हामीले एज म्यानेजर लेख्छौँ नि यतिखेर कपी चाहिँ हुन्न भनेको है। अनि अप्ट आउट पब्लिक मेथड भनेको छ, अप्ट आउट पब्लिक मेथड यहाँ क्वेरी सेट ओन्ली जुन छ यसमा हेर है, क्वेरी सेट ओन्ली ट्रु भएको छ भने कपी हुन्न, फल्स भएपछि कपी हुन्छ। अप्ट आउट पब्लिक मेथड चाहिँ सेल्फ लेख्यो, रिटर्न लेख्यो, अनि ट्रु सेट गरेको सुरुमा, available in both, available in query set लेख्यो, ट्रु छ भने सिर्फ क्वेरी सेट एभाइलेबल हुन्छ होइन, नत्र भने चाहिँ म्यानेजर र क्वेरी सेट दुइटैमा एभाइलेबल हुन्छ भन्न खोजेको बुझ्यो। अब कुनै मेथडहरू के हुन्छ भने जस्तो हामीले जुन क्वेरी सेट बनाएको छौँ त्यो चाहिँ क्वेरी सेटमा मात्र एभाइलेबल हुन्छ, कोही चाहिँ जता कतै एभाइलेबल हुन्छ कि डट एज म्यानेजर लेख्दाखेरि के होइन। अब डट हामीले चाहिँ फल्स लेखेछौँ भने दुइटैमा चाहिँ एभाइलेबल हो, नत्र भने क्वेरी सेटमा मात्रै एभाइलेबल हुन्छ। बुझ्यो भन्न खोजेको? जुन क्वेरी सेट बनायौँ नि डट एज म्यानेजर लेख्यौँ नि, कुनै चाहिँ एभाइलेबल हुन्छ कुन चाहिँ हुन्न है। जस्तो अन्डरस्कोरसँग छ भने हुन्न, अनि डट ट्रु लेखेछौँ भने हेरेर अप्ट आउट पब्लिक मेथड भनेर ट्रु गरेछौँ भने पनि हुन्न, त्यति फरक पर्दैन, याद राख बस। फ्रम क्वेरी सेट भन्यो class method from query set अनि क्वेरी सेट क्लास चाहिँ दियौँ भने for advance usage you might want both custom manager होइन कस्टम क्वेरी सेट। अब कस्टम म्यानेजर र कस्टम क्वेरी सेट दुइटै चाहिन्छ कुनै केसमा। You can do that by calling manager अनि dot from query set which return the sub class of your base manager with the copy of the custom query set method भने। अब फ्रम क्वेरी सेट गर्ने गरेपर के गर्छ भने हाम्रो बेस म्यानेजर छ नि यसको चाहिँ एउटा सब क्लास रिटर्न गर्छ र त्यसमा चाहिँ के हुन्छ कस्टम जुन क्वेरी सेटको मेथड हुन्छ नि त्यसको चाहिँ कपी हुन्छ भन्न खोजेको। अब अहिले भन्न खोजेको के हो त, म्यानेजर बनायो क्वेरी सेट बनायो होइन। हेर है यहाँ चाहिँ म्यानेजर ओन्ली मेथड सेल्फ लेखेको छ, यहाँ चाहिँ म्यानेजर र क्वेरी सेट मेथड लेख्यो। कस्टम म्यानेजर लेखेर from query set custom query set लेख्यो नि त। यसले के गर्छ भने हामीले कस्टम म्यानेजर पनि युज गर्न सकिन्छ, कस्टम क्वेरी सेटबाट युज गर्न सकिन्छ, कस्टम क्वेरी सेट पनि त्यहाँबाट युज गर्न सकिन्छ। अब्जेक्ट लेख्यौँ भने त्यहाँ कस्टम म्यानेजर पनि युज गर्न पाइयो अनि कस्टम क्वेरी सेट पनि युज गर्न पाइयो। अब भन्न खोजेको के हो त, जस्तै यसले भन्न खोजेको जुन यो यिनी मेथड पनि युज गर्न पाइयो के अरे हामीले यिनी अनि यिनी पनि युज गर्न पाइयो भन्न खोजेको हो कि। You may also store generated class into variable, generated क्लासलाई variable राख्न पनि पाइयो। नत्र भने यसलाई डिफाइन this code भनौँ न त, के भन्छ जेमिनीले होइन। मलाई पनि अलिकति कन्फ्युजन भयो कि। This code, यो कोडलाई एक्सप्लेन गर भन्न खोजेको होइन। This line define the new class name custom manager inherit from the model manager भनेर इन के गर्यो भने के गर्यो इनहेरिट गरेको छ, थाहा मलाई यो त सिम्पल हो यो। कस्टम म्यानेजर अनि ओके मलाई त्यस्तै लाग्यो कि दुइटै चाहिँ म्यान यसबाट एक्सेस गर्न पाए जस्तै यो मैले भन्न खोजेकै त यो युजिङ कस्टम म्यानेजर मेथड र कस्टम क्वेरी सेट मेथड भनेको छ, दुइटै चाहिँ युज गर्न पाइन्छ होइन। अब एकचोटि हामीले कस्टम म्यानेजर मात्र युज गऱ्यौँ अनि कस्टम क्वेरी सेट मात्र युज गरेका थियौँ हो कि नै, त्यसपछि अहिले हामीले दुइटै युज गरेका छौँ। फर इक्जाम्पल यहाँ दुइटै युज गर्न पाइयो, यसमा चाहिँ क्वेरी सेट मेथडहरू डाइरेक्ट युज गर्न पाएको छौँ, कुनै कपी हुन्न कुनै हुन्न। यसमा हामीले के गरेका छौँ, मोडल म्यानेजर युज गरेर म्यानेजरद्वारा हामीले चाहिँ क्वेरी सेटको मेथडहरू कल गरेका छौँ होइन। यसबाट डिरेक्टली कल गर्न पाइन्छ। पढेर सुनाउँछु जेमिनीले के भनेछ भने, सुरुबाट पढौँ ल, मजाले पढेरै सुनौँ न, पढ्नु त पऱ्यो नि। सुरुको जुन मोडल कस्टम म्यानेजर छ नि, मोडल डट म्यानेजर, यसले चाहिँ के गर्यो म्यानेजर डिफाइन गर्यो, एउटा म्यानेजर बनायो होइन। यो बेस क्लास हो म्यानेजरको, ठिकै छ, यो त सिम्पल हो। हामीले खासमा फ्रम हो कि यो कस्टम म्यानेजर एसाइनमेन्ट यो बुझ्ने हो कि this line assign an instance of custom manager to the object attribute of the model class, अनि कस्टम म्यानेजरले त्यो गर्छ। अनि फ्रम क्वेरी सेट भनेर चाहिँ is a class method of custom manager that create a new custom manager instance. Custom म्यानेजरको एउटा नयाँ इन्स्टेन्स युज गर्छ, but instead of using default query set class it uses the custom query सेटको class चाहिँ यसले युज गर्छ अरे होइन। अनि यो चाहिँ at the end call the init method of the custom manager, custom म्यानेजरको init मेथडलाई चाहिँ लास्टमा यसले चाहिँ कल गर्छ भन्न खोजेको। Effectively creating and assigning the manager to the object, object है म्यानेजर बनाएर चाहिँ एसाइन गर्छ भने। अब what does it mean, अब यहाँ लेखेर सोधौँ है, can we use both manager and query set using the same manager, using the same manager. के लेखेको छ अहिले एन्सर पनि के दियो के दियो। पब्लिस र युजर नेम भन्यो भनेपछि पब्लिस र फोर युजर कल गरेको छ। Self dot get query set गरेर यसले त्यसमा फिल्टर लगायो युजर अनुसार। यसले त के भन्छ अरे आफ्नै कल गर्यो त अटोमेटिक होइन। फोर युजर कल गर्यो, पब्लिस कल गर्यो होइन। Combining manager and query set method अरे, म्यानेजर र क्वेरी सेटको मेथड कम्बाइन गऱ्यौँ अरे। User publish model dot object for user call गऱ्यौँ अनि पब्लिस्ड अरे, फोर युजर र पब्लिस हामीले कल गरेको हाम्रो त सजिलो छ, यो त पब्लिस त फिल्टर गर्छ। बुझेँ मैले बोल्न त ठिकै छ। अनि get query set publish using query set method यहाँबाट कल गर्यो, म्यानेजर र क्वेरी सेट यहाँबाट डाइरेक्टली कल गरेको छ गर्नु त। अनि अब बल्ल मैले अलिकति बुझेँ राम्रोसँग। हामीले चाहिँ दुइटै चाहिँ कल गर्न पाइयो यसमा। खास यसमा गर्दा यसले चाहिँ डाइरेक्टली नै कल गरेको छ होइन, यो चाहिँ कुनै इरर चाहिँ आउन्न, तर self dot get query set गरेर पनि गर्न चाहिँ मिल्दो रहेछ। यहाँ गरेको छ त, जेमिनीले चाहिँ गरेको छ है। हेर यहाँ गेट क्वेरी सेट भनेर युजिङ क्वेरी सेट मेथड भनेको छ। हुन त सेल्फ डट ठिकै हो, त्यो पनि मोडलको चाहिँ डिफल्ट चाहिँ हाम्रो क्वेरी सेट मेथड युज गर्यो क्लासलाई होइन, म्यानेजरलाई। ल यही नै हो हुन त क्वेरी सेट मेथड युज गर्ने भनेपछि त यसमा त के पो गरेको र, यसमा पनि त त्यही हो क्या, कस्टम म्यानेजरमा पनि त्यही हो, सेम हो, सिम्पल। ट्राई गर्न मन लाग्यो मलाई यो चाहिँ एकचोटि। जस्तो म क्वेरी सेटमा जान्छु र क्वेरी सेट एउटा बनाउँछु मैले, एउटा चाहिँ क्वेरी सेट मैले बनाउँछु यहाँ। Other query models dot query set बनाएर डेफ भनेर मैले लेख्छु यहाँ काउन्ट लेखेर रिटर्न सुपर डट काउन्ट। ठिक छ नै, खासमा मैले काउन्ट लेखेर print count from the other query is queried। ल अब म्यानेजर बनाऊँ एउटा है, ठ्याक्कै म्यानेजर बनाऊँ एउटा, लास्टमा बनाऊँ है, तर पहिला इम्पोर्ट त गरौँ। क्वेरी सेट यहाँ छ होइन, यो मोडल्स हो, क्वेरी सेट यो हो कि। अब यहाँ गएर हामीले म्यानेजर चाहिँ कहाँ बनाउने त, म्यानेजर पनि यहीँ बनाउनु पऱ्यो, बनाउनु त फेरि क्वेरी सेट म्यानेजर बन्यो। अब म्यानेजरमा हामीले इम्पोर्ट गरौँ पहिला होइन, इम्पोर्ट कस्टम क्वेरी र अदर क्वेरी, र नयाँ म्यानेजर बनाऊँ है। हामीले बुझ्नु पऱ्यो नि त क्लियरली, हो कि नै? गर्छ त के यसले, क्लास लेखेर यहाँ लेखौँ हामीले manager third models dot manager. अब यसमा हामीले लेखौँ डेफ अदर लेखेर सेल्फ लेखौँ हामीले रिटर्न अदर क्वेरी। अदर क्वेरीलाई किन कल गर्ने हो र अहिले यहाँ, हो कि नै? अदर क्वेरी त कल गर्नै परेन, हामीले यो गर्ने होइन खासमा, हामीले गर्ने के हो त, return self dot objects dot filter गरेर अब्जेक्ट्स डट अल गरेर अर्डर बाय भनेर लेखौँ हामीले पिके लेखौँ है। ल अब हामीले गर्ने यहाँ मोडलहरू कहाँ छ हाम्रो, मोडल्समा गएर क्वेरी सेटबाट कस्टम क्वेरी र अदर क्वेरी, म्यानेजरबाट न्यू म्यानेजर र म्यानेजर थर्ड होइन। अब हामीले यहाँ लेख्ने हो थर्ड म्यानेजर लेख्ने हो है। अब हामीले खासमा लेख्ने हो कस्टम क्वेरी होइन, कस्टम क्वेरी होइन होला, म्यानेजरको नाम custom manager dot from query set लेखेर क्वेरी सेटको नाम दिने है। Manager third from query set अनि हाम्रो अदर क्वेरी भनेर ल हामीले कल गऱ्यौँ होइन। फ्रम क्वेरी सेट भनेर क्वेरी सेट क्लास लिन्छ, टाइप यताउति, ल केही भएन।
थर्ड म्यानेजर हामीले बनायौँ। अब बल्ल फेरि यो कोडलाई कपी पेस्ट गरौँ, अब थाहा भइहाल्छ नि के गर्छ भनेर। कल गऱ्यौँ, बी भयो, यो क्लियर भयो। अब हामीले सिम्पल पहिला थर्ड म्यानेजरलाई कल गरौँ है, student dot third manager dot all, ठिकै आयो। थर्ड म्यानेजरबाट म्यानेजर थर्डमा चाहिँ अदर पनि छ कि, नो एट्रिब्युट अब्जेक्ट छ अरे, student dot third manager dot self dot object छ अरे, अब्जेक्ट छँदै छैन खास, सेल्फ डट अरे अब्जेक्ट गर्ने होइन कि, हामीले गडबड गऱ्यौँ फेरि। ल student dot third manager dot all बल्ल आयो, third manager dot Chameli Bishu. Order by के भयो, पीके प्राइमेरी की अनुसार चाहिँ अर्डर भएछ सायद है, होइन अलमा त भयो होइन, अदरमा अब के हुन्छ, विशु चमेली बल्ल अर्डर भयो है। अब क्वेरी सेटअप पनि एउटा मेथड छ हाम्रो, एउटा कुरा ख्याल गर, क्वेरी सेटअप पनि हाम्रो चाहिँ एउटा मेथड छ, count manager dot count, simple, यो पनि कल भयो इजिली। बोथ हामी दुइटैलाई चाहिँ कल गरेका छौँ। यही नै हो त यसको युज, यही त देख्नु थियो हामीलाई। For advance usage you might want both custom manager and custom query set भन्ने, कस्टम म्यानेजर र कस्टम क्वेरी सेटलाई कल गर्नु छ भने हामीले यसलाई युज गरिन्छ। र त्यही नै थियो, अरू त त्यस्तो यसमा केही पनि मैले देखेन, धेरै छैन, बिस्तारै बिस्तारै पढेर हो। अब त कसैलाई अब चाहिँ अलिकति के भन्छ टाइम कन्ज्युम भयो भने, बोर लाग्यो भने 5 मिनट रोक्नुहोस्, रेस्ट गर्नुहोस्, हेर्नुहोस्, यही त हो, सिक्दै जाने, पढ्दै जाने, खोज्दै जाने। अब जेमिनीले पनि बुझाउनु सक्दैन, अब हामीले सोधेको हो नि त। अब यहाँ लेखौँ न, tell me what it does लेखौँ न, यसले बुझ्दै बुझ्दैन के। No I mean about the concept. र हामीले के गरेँ भन् सोधेको, कस्टमर इन्टिग्रेसन मोडल हेर, यसले बुझ्दै बुझ्दैन कि। अब के भनौँ मैले, अब गुगलको भनेर भएन, यसले बुझ्दै बुझ्दैन, यसले बुझ्नै खोज्दैन। यही कुरा मैले च्याट जिपिटीलाई दिउँ, च्याट जिपिटीलाई यही कुरा मैले लेखिदिएँ भने उसले मलाई बहुत राम्रो एन्सर दिन्छ। हेर कुनै कुरा त हेर्नुपर्छ तिमीहरूले। हेर फर इक्जाम्पल यो सेम कोड छ नि, सेम मैले कपी गर्छु, I'm confuse लेख्छु, यसले उट पटाङ कहिलेकाहीँ त कस्तो खतरा एन्सर दिन्छ। I am confuse, explain the concept clearly. अब यति लेख्यो भने म्यानेजर के हो, क्वेरी सेट के हो, इन सर्ट म्यानेजर र क्वेरी सेट लेखेको छ। What is custom manager in this code भने कस्टम म्यानेजर के हो अनि कस्टम क्वेरी सेट के हो भनेको छ। द की लाइन हो। हेर यसले के गर्यो, मैले यो खोजेको हो कि combine the power of custom manager custom query set भने when you call custom manager dot from custom query set then create a new manager class that uses custom query set as it default. यसमा चाहिँ कस्टम क्वेरी सेट यसले चाहिँ डिफल्टको रूपमा युज गर्छ। अब हामीले चाहिँ म्यानेजर ओन्ली मेथड र अनि म्यानेजर क्वेरी सेट मेथड भनेर चाहिँ दुइटै कल गर्न पाइन्छ भनेको छ कि। You can call all the custom method from both custom manager and custom query set दुइटै कल गर्नु पाइन्छ भनेको छ। अब सिम्पल हेर न कति मैले यही त खोजेको, how does this work यताउति सब छ कि, हो कि नि, मैले खोजेको यही त हो नि खासमा। अब अब्जेक्ट डट एक्टिभ छ, फिल्टर गर्यो, एक्टिभ यहाँ होला कति मेथड होला यहाँ एक्टिभ, हेर यताउति सब मैले यही त खोजेको हो नि त, यसले हामीलाई त्यही दिन्छ। अर्काले के गर्छ, जथाभावी ए ऊ फ्याँफू चार कुरा बढिदिन्छ, यसले त्यो चाहिँ गर्दैन।
त्यही भएर च्याट जिपिटी सकेसम्म युज गर। जेमिनीले गर्ला नगर्ला, तर मलाई चाहिँ च्याट जिपिटी ठिक लाग्छ। गर्छ जेमिनीले, नगर्ने होइन, तर एउटा चाहिँ लेभलसम्म गर्छ। च्याट जिपिटीले चाहिँ बेस्ट गर्छ जेमिनीले भन्दा, मलाई त बेस्ट लाग्छ है। फ्रम क्वेरी सेट पनि भयो। Custom manager and model inheritance भन्यो। हेर्स अब मोडल इनहेरिटेन्सको आधारमा चाहिँ होइन, कस्टम म्यानेजरले कसरी काम गर्छ है। Here's how Django handle custom manager and model inheritance. Manager from the base class are always inherited by the child class using Python normal name resolution. Base क्लासको चाहिँ म्यानेजरहरू चाहिँ चाइल्ड क्लासबाट चाहिँ अलवेज इनहेरिटेड हुन्छ। If no manager are declare on a model or its parent, Django automatically create object manager. यदि कुनै पनि नयाँ म्यानेजरहरू छैन भने अटोमेटिक चाहिँ अब्जेक्ट नाम गरेको म्यानेजर बन्छ। डिफल्ट म्यानेजर के हुन्छ भने डिफल्ट म्यानेजर चाहिँ मेटाको क्लासमा जुन डिफल्ट म्यानेजर नेम हुन्छ नि, त्यस अनुसार चाहिँ त्यहाँ चुज हुन्छ है। Or the first manager is declare on the model, नत्र भने जुन फर्स्ट म्यानेजर डिक्लेयर भएको मोडलमा त्यही नै हाम्रो चाहिँ युज हुन्छ। अनि this rule provide necessary flexibility if you want to install भनेर कस्टम म्यानेजरको लागि हामीले चाहिँ फरक चाहिँ हामीले इन्स्टल गर्न पाइन्छ। यति बुझ, केही फरक पर्दैन, यसलाई छोड, यति यति काम लाग्दो कुरा होइन। Here the default manager is default भनेर एक्स्ट्रा म्यानेजर कहाँ, डिफल्ट म्यानेजर कहाँ लेखेको छ र? यहाँ मेटामा लेखेको छ र? डिफल्ट म्यानेजरमा अदर म्यानेजर दियो, केही भएन। The object manager is still available since it is inherited but isn't used as the default. Finally, for this example, default manager लेखेर केही लेख्यौँ भने त्यो डिफल्ट हुन्छ, अटोमेटिक युज हुन्छ भन्न खोजेको कि। Finally, for this example, suppose you want to add extra manager to the child class but still use the default from abstract base. You can't add the new manager directly in the child class as that would override the default, and you have to also explicitly include all the manager from the abstract base class. The solution is to put extra manager in another base class and introduce into the class inheritance hierarchy भने। डाइरेक्टली हामी चाहिँ के गर्ने भनेको छ भने दुईवटा म्यानेजरलाई लेख्न राख्नु छ भने दुई ठाउँबाट चाहिँ के गर्ने, हामीले इनहेरिट गर्ने भन्न खोजेको। यो हामीले धेरै अब दिमागमा नदौडाउ। दुईवटा म्यानेजर भनेको दुईवटा क्लास बनाउँछु, दुईवटा एब्स्ट्र्याक्ट क्लास बनाउँछु, त्यसमा दुईवटा म्यानेजर राखिदिन्छु, दुईवटालाई मैले के इनहेरिट गर्छु, मल्टिपल इनहेरिटेन्स गरेर जस्तो गर्छु, हो कि नै? गरिसकेपछि चाहिँ के हुन्छ, दुईवटा घाममा चाहिँ दुईवटा म्यानेजर पाइन्छ। इम्प्लिमेन्टेसन कन्सर्न भने whatever feature you add to your custom manager, it must be possible to make a shallow copy. अब स्यालो कपी गर्न चाहिँ पाइन पर्ने हो, इम्पोर्ट कपी गरेर यति कोड चाहिँ गर्न पाउनु पर्ने हो है। स्यालो कपी छ भने यो चाहिँ ठिक छ भन्ने बुझ्ने भनेको। Django make shallow copy of the manager object during certain query. If your manager cannot be copied, those query will fail भने। भनिसकेपछि हामीले चेक त गर्नु पऱ्यो एकचोटि। एकचोटि हामीले यहाँ कन्ट्रोल डब्लु डब्लु डब्लु, अब हामीले यसलाई पनि बन्द गरौँ न एकचोटि, कन्ट्रोल बी गरौँ। No active text editor found भने ठिकै छ, एक्टिभ छँदै छैन त कहाँ मोडल जाऊँ, कन्ट्रोल बी। अब हामीले इम्पोर्ट कपी गरौँ होइन, कपी मैले इम्पोर्ट गरेँ, कपी के हो त, मोड्युल हो अरे एउटा कपी होइन त, ए हेर बी लेखेँ, कति सजिलो, हामीले पहिले बनायौँ त्यही भएर हो कि। अब म्यानेजर is equal to, खास हामीले म्यानेजर त बनाएकै छैनौँ, म्यानेजर बनायौँ तर इम्पोर्टै गरेको छैनौँ नि होइन। हेर यहाँ यो लेखाऊँ है, control C, name not in globals भने फ्रम एप डट म्यानेजर्स लेख्नुपर्छ खासमा। सब आयो होइन, कस्टम म्यानेजर बस छ। अब manager is equal to custom manager भयो। एजिइआर म्यानेजर डट होइन कपी होइन, my copy, my copy is equal to copy dot copy गरेर म्यानेजर लेख्ने। ल कपी भयो नि, भनेपछि यिनी क्वेरी चाहिँ चल्छन्, फेल हुन्नन् भन्न खोजेको के। सिएलएस एक्जिट गरेँ, सब यहीँ छ है कोड, फेरि कोड कहाँ होला भनौँ ल, सब कोड यहीँ छ। यो चाहिँ मोडलको कोड भयो। यसमा हामीले चाहिँ हेरेर object default manager, new manager, custom query सेटको एज म्यानेजर युज गरेको छौँ होइन, कस्टम म्यानेजर पनि बनाएको छौँ। यो कस्टम म्यानेजरले के गर्छ त, यहाँ म्यानेजर, यो म्यानेजरले के गरेछ, अर्को क्वेरी सेट युज गरेको। यो चाहिँ कस्टम म्यानेजरले सेल्फ डट एग्रिगेट डाइरेक्टली त्यो युज गर्यो होइन। न्यू म्यानेजरले चाहिँ क्वेरी सेट चाहिँ लिएर त्यसलाई चाहिँ कल गरेको छ कि। मोडलमा चाहिँ न्यू म्यानेजर पनि होला कतै, यहाँ न्यू म्यानेजर लेखेको छैनौँ नि, यो न्यू म्यानेजर केही फरक पर्दैन। हेर new manager is equal to new manager। ल यो भयो, यति नै थियो। हेर म्यानेजरको बारेमा मैले सकेसम्म बताइसकेँ कसरी कहाँ गएर के लेख्ने होइन। क्लास बनाइसकेपछि मोडल डट म्यानेजर भनेर जो क्लासको त्यहाँ नाम लेख्यो भने हुन्छ। जस्तो हेर न मोडलमा गएर पनि त्यही त गरेको, यहाँ चाहिँ मोडलमा गएर यहाँ हेऱ्यो भने ए कस्टम म्यानेजर भनेर चाहिँ नाम लेखेको छु होइन। यसरी कल गर्न सकिन्छ। त्यति बढी युज हुन्न, तर कहिलेकाहीँ हुनु पऱ्यो भने क्वेरीहरू हुन्छ नि, हाम्रो जुन डाटा चाहिँ हमेसा धेरैचोटि युज हुन्छ जुन क्वेरी हो, त्यस्तो अवस्थामा यो युज गर्ने है। ल आजको भिडियो मैले एन्ड गरेँ। कुनै पनि कन्फ्युजन छ जे छ कमेन्ट गर्न सक्छौ, डिस्कर्डमा जोइन हौ, मसँग कहिलेकाहीँ च्याट गर्नु मन लाग्यो होइन, भिडियो कलै गर्नु मन लाग्यो, टाइम चाहियो, कहिलेकाहीँ मैले इरर आयो भन्ने भयो भने होइन, कुनै अवस्थामा त्यस्तो भयो भने म चाहिँ त्यो सल्भ गरौँला। ल thank you so much, मैले भिडियो यहीँ एन्ड गरेँ।